गिहोन प्रार्थना भवन अन्तर्गत अर्थात् गिहोन प्रार्थना भवन गगनगौडामा भएको मण्डली मिलेर आराधना उपासनाको सेवकाईमा एकत्रित भएका छौँ। अनि साथमा यो आज बप्तिस्माको सेवाकाई पनि तय गरिएको कारणले हामीले पहिला आराधना उपासनाको सेवकाईभन्दा पहिला आज हामीले बप्तिस्माको सेवा गर्नेछौँ। अनि बप्तिस्माको सेवा सकिसके पश्चात यो बप्तिस्माको साथसाथमा हुने सेवा चाहिँ हात रखाइको सेवकाई हुन्छ। अनि त्यस पश्चात चाहिँ हामी आराधनामा जान्छौँ। अनि बल्ल आराधना पछाडि हामी टेबलको सेवकाईमा जान्छौँ। र आज अन्तिम सन्देश हुँदैन र अन्तिम सन्देशको समयमा हामी अहिले अगाडि नै बप्तिस्माको सेवा गर्नेछौँ। त्यसै कारणले अघि पछिको भन्दा मुख्य सन्देशको सेवकाई घटाइएको भए तापनि अलिकति अन्य क्रियाकलापहरू अलि धेरै हुने भएको कारणले गर्दाखेरि अघि पछिको भन्दा केही लामो चाहिँ सेवकाई हुन सक्छ। त्यसै कारण तपाईँहरू धीरज धारण गरेर रहिदिनु हुन हामी अनुरोध गर्दछौँ। अनि सम्भव भएसम्म जति सन्डे स्कुलमा जानुहुन्छ उहाँहरूलाई पनि जतिलाई शिक्षाको आवश्यकता पर्दछ टिचरहरू चाहिँ सकेसम्म रहने प्रयास गर्नुहोस् यो सेवकाईमा। अनि बच्चाहरूलाई चाहिँ कृपया तपाईँहरूले कन्ट्रोल गर्नुहोस् अनि आफ्नो ध्यान कतै बाहिर नजाओस् भनेर तपाईँहरू सबैजना बडो होसियारीको साथमा वचनलाई सुन्ने प्रयास गर्नुहोस्, वचनलाई ध्यान दिनुहोस्। अनि परमेश्वर बोल्नुहुने परमेश्वरको आवाजलाई सुन्नको निम्ति हामी तयार हुनुपर्छ। अर्थात् उहाँको वाणी, उहाँको सन्देश जो हाम्रो निम्ति परमेश्वरले राख्नुभएको छ, जसलाई सुन्नको निम्ति तपाईँ हामी तयार हुनुपर्छ। अनि कति कुराहरू हामीले बुझ्नुपर्छ। नबुझेको कारणले गर्दाखेरि कतिपय रूपमा हाम्रो आत्मिक यात्रामा चाहिँ अवरोध आएको हुन्छ र हामी अगाडि बढ्न सकिरहेका हुँदैनौँ। त्यसै कारणले वचन बुझ्नु एकदमै जरुरत हुन्छ। त्यसै कारणले परमेश्वरको वचन सुन्न र बुझ्न, त्यसलाई मनन गर्न तपाईँ हामी सकेसम्म हामी तयार हौँ है। अनि हाम्रो ध्यानलाई परमेश्वरको वचनतिर लगाउँ। त्यो केही कुराहरू यो बप्तिस्मा सेवकाईको सम्बन्धमा हामीले परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। त्यसै कारण हामीले केही खण्ड परमेश्वरको वचन बाइबलबाट हामी पढ्नेछौँ अनि जसमा आधारित भएर हामी धेरै कुराहरू बुझ्ने प्रयास गर्नेछौँ। एउटा शिक्षागत कुरा हामीले जान्नु जरुरी छ, डक्ट्रिनल कुरा है। अनि आज नै हामीले बप्तिस्माको विषयमा सम्पूर्ण कुराहरू हेर्न सक्छौँ भन्ने कुरा चाहिँ होइन, र पनि कति कुराहरू हामीले हेर्नै पर्छ। त्यसै कारणले गर्दा हामी अलिक ध्यान दिएर वचनलाई सुन्ने प्रयास गरौँ। कृपया आउनुहोस्, मत्तीको सुसमाचारबाट हामीले पहिला एउटा पद पढ्नेछौँ। मत्तीको सुसमाचार यसको अन्तिम अध्याय 28 अध्याय 19-20 पदलाई पढ्नुहोस्।
यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाओ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन।
अर्को पद पनि हामी पढ्नेछौँ, रोमीको पत्री यसको 6 अध्यायमा आउनुहोस् कृपया। 6 अध्यायको 3-4 पदलाई पढिदिनुहोस्।
वा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा के तिमीहरूलाई थाहा यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियो र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ।
हजुर हजुर त्यसपछि अझ एउटा पद हामी पढ्छौँ, हिब्रूको पत्री 6 अध्याय 1 र 2 पदलाई पढिदिनुहोस् कृपया।
यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाऔँ। मरेका कामहरूबाटको पश्चातापको र परमेश्वरमाथिको विश्वासको अनि बप्तिस्माहरू, हात लगाई मरेकाहरूबाटको बौरी उठाइ र अनन्त न्यायको शिक्षाको जग हामी फेरि नहालौँ।
परमेश्वरको वचनबाट हामीले तीनवटा खण्डहरू पढ्यौँ यो बप्तिस्मा सेवकाईको सम्बन्धमा, जो आज यहाँ गिहोन प्रार्थना भवनमा भइरहेको छ। पहिलो खण्ड मत्तीको सुसमाचार 28 अध्यायको 19-20 पदलाई हामीले पढ्यौँ। दोस्रो खण्ड रोमीको पत्री 4 अध्यायको 3-4 पदलाई हामीले पढ्यौँ र तेस्रो खण्ड हिब्रूको पत्री 6 अध्यायको 1 र 2 पदलाई हामीले पढ्यौँ। हामी परमेश्वरसित सहायता माग्नेछौँ अनि परमेश्वरको वचनबाट केही कुरा अगाडि बुझ्नको निम्ति हामी तयार हुनेछौँ। कृपया एकैछिन हामी घुँडा टेक्नेछौँ अनि प्रभुसँग हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। परमेश्वर पिता, तपाईँलाई धन्यवाद होस् दिनुभएको यो अमूल्य समयको लागि। आज यो गिहोन प्रार्थना भवन गगनगौडा कास्कीमा अर्थात् कास्की पोखरामा हुन गइरहेको सेवकाईमा, जो आराधनाको सेवकाई, योभन्दा पहिला यो बप्तिस्माको सेवकाई जो हुन गइरहेको छ, जस सम्बन्धमा तपाईँको वचन हामीले पढेका छौँ बाइबलका विभिन्न खण्डहरूबाट। हे परमेश्वर पिता, यो कमजोर दासलाई जान्नुहुन्छ, धेरै कमजोरता दुर्बलताले भरिएको, तरै पनि प्रभु जो छु हजुरको अनुग्रहले छु। अनि प्रभु तपाईँले यो तुच्छकामा भएका कुनै पनि योग्यताको कारणले होइन, किनभने ती ममा छैनन्। तपाईँ प्रभु केही आफ्नै नाउँको खातिर तपाईँ परमेश्वरले आफ्नो सन्देश हामीलाई दिनुहोस्, तपाईँको वचनको शिक्षा हामीलाई तपाईँले बुझाउनुहोस्। हामी बुझेकाहरूलाई अझै पनि सफा बनाउनुहोस्, हाम्रो समाज सफा हुन सकोस् अनि नबुझेकाहरूलाई बुझ्ने बनाउनुहोस्। जस कसैले यो बप्तिस्माको निम्ति कदम उठाइरहेका छन् उनीहरूलाई सहायता गर्नुहोस्। तपाईँको वचन बुझ्नको निम्ति अनुग्रह प्रदान गर्नुहोस्, पवित्र आत्माले अगुवाई गर्नुहोस्। जस कसैले निर्णय लिन सकिरहेका छैनन् उनीहरूको जीवनमा निर्णय आउन सकोस्। तपाईँको आत्माले नै निर्णय लिन सक्नको निम्ति सहायता गर्नुहोस्। प्रार्थना बिन्ती हामी गर्दछौँ। यो सेवकाईको विरुद्धमा अन्धकारका, दुष्ट शैतानका देख अन्धेख जति पनि युक्तिहरू छन्, सामर्थ्य येशू नाउँमा हामी बाँध्दछौँ। मण्डली मिलिकन जुन अधिकार तपाईँले मण्डलीलाई दिनुभएको छ सोही अधिकार मुताबिक हामीले बाँध्ने काम गर्दछौँ। प्रभुजी, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। तपाईँले भन्नुभएको छ जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छौ तिमीहरूको मध्येमा म हुन्छु भनिकन तपाईँले गर्नुभएको प्रतिज्ञा वचन अनुसार आफ्नो उपस्थिति हामीलाई दिनुहोस्, हामी कहाँ दिनुहोस् अनि तपाईँको उपस्थितिको आनन्दले हामीलाई भर्नुहोस्। तपाईँको पवित्र आत्मा जो बैना स्वरूप हामी प्रत्येक उद्धार मुक्ति पाएकाहरूमा दिइनु भएको छ, तपाईँकै प्रिय पुत्र येशू मसीहको, येशू ख्रीष्टको सदृश्यतामा हामीलाई डोराएर लिएर जानको निम्ति र तपाईँको महिमित उद्देश्यतर्फ हामीलाई डोर्याउनको निम्ति सोही आत्माद्वारा हामीलाई तपाईँले सङ्गति दिनुहोस्। सोही आत्माद्वारा तपाईँकै प्रिय पुत्र येशू ख्रीष्टको सङ्गतिमा जो हामी बोलाइएका छौँ, प्रभु हामीलाई आशिषित बनाउनुहोस्। प्रार्थना बिन्ती हामी गर्दछौँ। हे पिता परमेश्वर, तपाईँको सहायता हामी चाहन्छौँ र तपाईँ प्रेमी परमेश्वरले नै आफ्नो महिमा हाम्रो मध्यबाट लिनुहोस्, जुन महिमाका निम्ति तपाईँले हामीलाई सृष्टि गर्नुभएको हो। हे परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ प्रभुलाई हेर्छौँ जहाँबाट हामीलाई सहायता आउँदछ। हाम्रा प्रभु, हाम्रा परमेश्वर, विश्वासका कर्ता र सिद्ध तुल्याउनु हुने येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ। यसै कारण तपाईँलाई हामी हेर्छौँ जुन पवित्र आत्मा हामीमा दिइनुभएको छ, जसद्वारा अर्थात् जसले हामीमा यो उत्तम काम सुरु गर्नुभयो अनि येशू ख्रीष्टको दिनसम्म सिद्धतामा पनि तपाईँले लानुहुन्छ अर्थात् पुरा पनि तपाईँले गर्नुहुन्छ। तपाईँको वचनमा यो कुरा बताइएको छ। यसै कारण प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रा ध्यानहरू बाहिर विकेन्द्रित हुनदेखि तपाईँले बचाउनुहोस्। अनि तपाईँ प्रभुको वचन र यस सङ्गतिप्रति हाम्रो ध्यानलाई तपाईँले केन्द्रित गरिदिनुहोस्। प्रभुजी, हामी प्रार्थना बिन्ती गर्दछौँ, तपाईँको शिरत्व मुनि, तपाईँको प्रभुत्व मुनि, तपाईँको राजत्व मुनि तपाईँले हामीलाई स्वीकार्नुहोस्। जहाँ कहीँ आज यस्ता सेवकाईहरू भइरहेका छन्, प्रत्येक ठाउँमा तपाईँ परमेश्वरको महिमा भएका हौँ। प्रभुजी, विशेष नेपालका मध्य भाग र नेपालका पश्चिमी भागहरूमा आजका दिन यो आराधना उपासनाको सेवकाईको निम्ति तपाईँका प्रियजनहरू प्रत्येक स्थानीय मण्डलीहरूमा जुटिरहेका छन्। यसै कारण प्रभु परमेश्वर पिता, तपाईँ परमेश्वरले आफ्नो उपस्थिति प्रत्येक ठाउँमा दिइकन एउटै विश्वव्यापी मण्डलीको दर्शनमा हामीलाई तपाईँले आशिषित बनाउनुहोस्। प्रभुजी, हामी प्रार्थना बिन्ती गर्दछौँ, धन्यवाद दिन्छौँ। तपाईँ प्रभु जो मण्डलीका शिर हुनुहुन्छ, यसै कारण प्रभु परमेश्वर जो कोही कुरा आज हामीले मण्डलीमा गर्दछौँ, यी सबै कुराहरू तपाईँ प्रभुमा भएर गर्दछौँ। यसै कारण अनुग्रह प्रदान गर्नुहोस्। तपाईँको दया रहेका हुन्, तपाईँको दयामा सम्हाल्नुहोस्। बिन्ती छ, प्रार्थना सुन्नुभयो, धन्यवाद दिँदै परमेश्वर पिता बिन्ती धन्यवादलाई प्रभु येशूको महिमित अनि उच्च नाउँमा राख्छौँ। परमेश्वर पिता, सुनेर स्वीकार गर्नुहोस्। आमेन। त हामीले यो बप्तिस्मा सेवकाईको सम्बन्धमा केही खण्डहरू हामीले पढ्यौँ। अघि मैले तपाईँलाई बताएँ, यहाँ हामीले पढेर पनि सुन्यौँ। मत्तीको सुसमाचार 28 अध्याय 19-20 पद, रोमीको पत्री 4 अध्यायको 3-4 पद अनि हिब्रूको पत्री 6 अध्यायको 1-2 पद हामीले पढ्यौँ। अब यति मात्रै होइन, अन्य वचनका खण्डहरूबाट पढ्दै तुलना गर्दै हामीले अघि कति कुराहरू बुझ्ने प्रयास गर्नेछौँ। यसै कारणले तपाईँहरू सबैजना वचनप्रति आफ्नो ध्यानलाई चाहिँ केन्द्रित गर्नुहोस्। अनि जतिजनाले बप्तिस्मा लिने वाला हुनुहुन्छ, तपाईँहरू सकेसम्म अझै अगाडितिर बस्दा राम्रो हुन्छ। अनि जो चाहिँ अहिलेसम्म क्लियर हुनुभएको छैन, बप्तिस्मा लिनको निम्ति कुनै आनाकानी तपाईँमा भइरहेको छ या बप्तिस्मा अहिले लिनु के आवश्यकता छ र भन्ने कुरा कतै कतै तपाईँको मनमा छ, या त तपाईँमा बप्तिस्मा लिनको निम्ति कुनै आतुरी भइरहेको छैन भने कृपया ध्यान दिएर सुन्नुहोस् है, किन तपाईँले ढिलो गरिरहनु भएको छ यो कुरा पनि बुझ्नु पर्दछ। जसले निर्णय लिन सक्नु भएको छैन, वचनलाई सुनेर तपाईँले निर्णय लिनुपर्छ है। यो करकापले हुने विषय होइन। जसरी प्रभु येशू ख्रीष्टलाई स्वीकार्ने विषय करकापले हुने विषय होइन, त्यसरी नै तपाईँले प्रभुमा भएर कुनै पनि आज्ञा पालन गर्ने पर्ने विषय त्यो करकापले हुने विषय होइन। यसै कारणले हामी एकदम आत्मामा स्वेच्छुक हुनुपर्छ, मनदेखि नै तपाईँ हामी इच्छुक हुनुपर्छ अनि एकदम चाहनाको साथमा इच्छुक भएर हामीले आज्ञाकारिताका कदमहरू हामीले उठाउनुपर्छ। कुनै नियम र व्यवस्थाको दबावमा परेर होइन, या कुनै व्यवस्थाको दबावमा परेर गर्नै पर्ने, के गर्ने, नगरेर नहुँदो रहेछ भन्ने तरिकाले हामीले यो कदमहरू उठाउँदैछौँ भने त्यसको कुनै पनि अर्थ रहँदैन। अनि तपाईँ पनि खास आशिषको भागीदार बन्न पाउनुहुन्न है। यसै कारण तपाईँ आशिषको भागीदार बन्नु हो भने तपाईँले स्वेच्छाले कदम उठाउनुपर्छ अनि स्वेच्छाले आज्ञा पालन गर्नको निम्ति तयार हुनुपर्छ, करमा परेर होइन, एकदमै हृदयको भित्रको खुसीको साथमा। प्रभुले भन्नुभयो, यसकारण म उहाँको आज्ञा पालन गर्नको निम्ति एकदम खुसी छु, उहाँको आज्ञा पालन गर्नको निम्ति म एकदम आनन्दित छु र उहाँको आज्ञा पालन गर्नको निम्ति अब म कुनै पनि रोकावटमा रोकिन सक्दिनँ, किनभने म उहाँको आज्ञा पालन गर्छु। यसको प्रमाण हो म उहाँलाई प्रेम गर्छु। आज्ञाकारिता र प्रेम जहिले पनि सँगसँगै आउनुपर्ने विषय, एक दुसराका परिपूरक हुन्। बिना आज्ञाकारिता प्रेमको प्रदर्शन हुँदैन, बिना प्रेम आज्ञाकारिता हुँदैन है। हामीले आज्ञा पालन गर्छौँ भने यस अर्थमा आज्ञा पालन गर्छौँ कि हामीले उहाँलाई प्रेम गर्छौँ अनि हामीमा चाहिँ प्रभुप्रति प्रेमको प्रदर्शन चाहिँ हाम्रो आज्ञाकारिताबाट हुन्छ। यदि हामीले आज्ञा पालन गरिरहेका छौँ भने प्रभुलाई प्रेम गर्छौँ भन्ने कुराको प्रमाण हामीले दिइरहेका छौँ। त्यसै कारणले यो विषय चाहिँ, दुईटा विषय चाहिँ आपसमा जोडिएका विषयहरू हो, आज्ञाकारिता र प्रेम भन्ने कुरा। यो कुरा बाइबल परमेश्वरको वचनमा प्रशस्त लेखिएको छ। यस विषयमा चाहिँ यहाँ एउटा पद हामीले पढिहालौँ, कृपया आउनुहोस्। यूहन्नाको सुसमाचार 14 अध्याय, यसको 15 पदलाई पढिदिँदा, 21 पदलाई पढिदिँदा हुन्छ, पढिदिनुहोस्।
जससँग मेरा आज्ञाहरू छन् र तिनलाई पालन गर्दछन्, उही मलाई प्रेम गर्ने हो।
हजुर, त्यो उही मलाई प्रेम गर्ने हो,
अनि जसले मलाई प्रेम गर्दछ, ऊ मेरा पिताद्वारा प्रेम गरिनेछ, अनि म उसलाई प्रेम गर्नेछु र आफैलाई उसकहाँ प्रकट गर्नेछु।
प्रेम गरिनेछ, गर्नेछु। 24 पद पनि,
जसले मलाई प्रेम गर्दैन, त्यसले मेरा वचनहरू पालन गर्दैन।
जसले मलाई प्रेम गर्दैन, मेरा वचनहरू पालन गर्दैन,
अनि जुन वचन तिमीहरूले सुन्छौ, त्यो मेरो होइन, तर पिताको हो जसले मलाई पठाउनु भयो।
सुन्छौ, मेरो होइन तर पिताको हो जसले मलाई पठाउनु भयो है। त्यसै कारण यो आज्ञाकारिता र प्रेम भन्ने कुरा यी सबै पदहरूलाई तपाईँले ध्यान दिनुभयो भने एक अर्काका चाहिँ परिपूरक हुन् है, एक दोस्रासँग यिनीहरूले सम्बन्ध राख्दछन् है। अब हामीले यहाँनिर यो बप्तिस्मा विषयमा कति कुराहरू बुझ्नुपर्छ, बच्चाहरूलाई कन्ट्रोल गर्ने प्रयास गर्नुहोस् है। अनि यो आज्ञाकारिता, यो बप्तिस्माको विषयमा धेरै कुराहरू बुझ्नुपर्छ। बप्तिस्मा एउटा आज्ञाकारिता हो, परमेश्वरले गर्नुभएको एउटा आज्ञा हो। यति मात्रै होइन, बप्तिस्मा चाहिँ परमेश्वरको काउन्सिल हो, अर्थात् परमेश्वरको मनसाय हो। मानिसलाई परमेश्वरले केही सुझाव र सल्लाह दिनु परेको छ भने उद्धार मुक्ति पाएको विश्वासीलाई, नयाँ जन्म पाएको विश्वासीलाई परमेश्वरले एउटा सल्लाह दिनुहुन्छ, त्यो तिमीले उद्धार मुक्ति पायौ, यस प्रभु मैले उद्धार मुक्ति पाएँ। तिम्रो नयाँ जन्म भयो, हजुर प्रभु मेरो नयाँ जन्म भयो। त्यसो भए तपाईँको सल्लाह अब मलाई के छ त प्रभु अगाडि? मेरो सल्लाह तिम्रो निम्ति यो छ, अब तिमीले बप्तिस्माको साक्षी देऊ। कहाँ? मण्डलीको सभामा, मानिसहरूको बिचमा, यो संसारको सामने है, स्वर्गदूतहरूको सामने, तिमीले मेरो उपस्थितिमा यो साक्षी देऊ। प्रभु तपाईँको यो मनसाय छ, त्यसो भए भने यो मनसाय पालन गर्नको निम्ति म तयार छु। यो मनसाय अनुसार यो मनसायलाई चाहिँ धारण गर्नको निम्ति म तयार छु। यो चाहिँ परमेश्वरको मनसाय हो। अर्को कुरा, यो परमेश्वरप्रति हामीले प्रकट गर्ने हाम्रो विवेक, जो उद्धार मुक्ति पाएको विवेक छ अथवा उद्धार मुक्ति पाएको हृदयको त्यो अवस्थाबाट हाम्रो भित्री विवेकले जे कुराको माग गरिरहेको छ है, एउटा प्रभुसँग प्रभुमा भएको हाम्रो जुन पनि सफा विवेकको एउटा चाहिँ के हो, यो माग हो र समर्पणको एउटा रहस्य हो बप्तिस्मा। यस विषयमा पनि हामीले समय रह्यो भने हामीले केही कुरा हेर्ने प्रयास गर्नेछौँ है। यसै कारण यो पत्रुसको पत्रीमा यो कुरा चाहिँ लेखिएको छ है। परमेश्वरको काउन्सिल, यो कुरा पनि यहाँ सुसमाचारमा, लुकाको सुसमाचारमा यो कुरा लेखिएको छ है। अनि परमेश्वरको आज्ञा जो हामीले अगाडि पढिहाल्यौँ, जाओ सारा संसारमा गएर सब जातिका मानिसहरूलाई चेला बनाओ र बप्तिस्मा देऊ। यो चाहिँ प्रभुले आफ्ना दासहरूलाई गर्नुभएको आज्ञा हो, कमान्डमेन्ट हो है। अनि यो चाहिँ प्रेमसँग आधारित आज्ञाकारिता हो, यो चाहिँ व्यवस्थामा आधारित आज्ञाकारिता होइन है। त्यसै कारणले हामीले परमेश्वरको यो मनसायलाई चाहिँ के गर्नुपर्छ, पुरा गर्नुपर्छ। अनि अर्को एउटा मुख्य कुरा बप्तिस्माको अर्थ हो साक्षी। हामीले यो साक्षी दिइरहेका हुन्छौँ कि म संसारका जति पनि आकर्षणहरू छन्, संसारका जति पनि अभिलाषाहरू छन्, संसार जसले मलाई चाहिँ खिचेर राख्न चाहन्छ, यो संसारका निम्ति म मरेँ अनि प्रभु येशू ख्रीष्टसँग म जिउँदो छु। प्रभु येशू ख्रीष्टमा म जीवित पारिएको छु अनि म प्रभु येशू ख्रीष्टमा नयाँ पारिएको छु, अर्थात् मैले नयाँ जन्म पाएको छु। ममा अब पुरानो स्वभाव छैन, ममा अब पुरानो जीवन छैन, अनि पुराना लालसा, इच्छा, आकांक्षा र पुराना कुनै पनि चाहनाहरू ममा छैनन् भन्ने कुराको जुन पनि हामीले व्यावहारिकतामा प्रदर्शन गर्छौँ, त्यो चाहिँ पानीको साक्षी हो। पानीको साक्षीद्वारा हामीले व्यावहारिकतामा यो कुरालाई प्रदर्शन गरिरहेका हुन्छौँ, अर्थात् यो कुरालाई हामी साक्षी दिइरहेका हुन्छौँ। हो, म चाहिँ येशू ख्रीष्टसँग मेरो पुरानो मानिस मरेको हो, गाडिएको हो, अनि उहाँ सँगसँगै म फेरि बिउताइएको हुँ अनि उहाँसँगै स्वर्गीय स्थानमा म बसालिएको हुँ। यो कुराको गवाही हामीले दिइरहेका हुन्छौँ, जो रोमीको पत्रीबाट अगाडि नै हामीले यो कुरा पढिसक्यौँ है। त्यसै कारण यी यावत कुराहरूलाई चाहिँ बप्तिस्माले सङ्केत गर्दछ। अब यो बप्तिस्माको विषयमा तपाईँ हामीले बुझ्नु पर्दा हामीले नेपालीमा बप्तिस्मा भन्ने शब्द प्रयोग गरिरहेका छौँ, अनि यो बप्तिस्मा भन्ने शब्दको एउटा शाब्दिक अर्थ छ। यो चाहिँ ग्रिक भाषाको ब्याप्टाइजो भन्ने शब्दबाट चाहिँ आएको शब्द हो। यसको अर्थ हुन्छ गाड्नु या डुबाउनु, यसको चाहिँ अर्थ हुन्छ है, गाड्नु या डुबाउनु। त्यो व्यक्तिलाई गाडिन्छ जो वास्तवमा मरेको हुन्छ है, मुर्दालाई गाडिन्छ, जिउँदोलाई होइन। र यस अर्थमा कि पापका निम्ति मरेको, संसारका निम्ति मरेको, पुरानो मानिसको निम्ति मरेको त्यो मानिसलाई है लगेर गाडिन्छ भन्ने कुराको एउटा साक्षी बप्तिस्माद्वारा दिइन्छ। यसै कारण हामी साँच्चै परिवर्तन भएको एउटा अनुभव तपाईँ हामीसँग चाहिँ हुनुपर्छ। म परिवर्तन भएको छु, म हिजोको जस्तो छैन, हिजोको चालमा म चल्दिनँ, हिजो म जस्तो चल्थेँ त्यस्तो म छैन। मैले प्रभुलाई पाउनुभन्दा अगाडिको मेरो अवस्था र आजको अवस्थामा आकाश पातालको फरक छ है। म बिल्कुलै नयाँ मान्छे हुँ। मैले मात्रै गवाई दिने विषय होइन, अरू मान्छेले पनि मलाई गवाई दिने विषय हो कि अरू मानिसहरूको आँखामा पनि म नयाँ भएको छु, विश्वासीहरूले पनि मलाई नयाँ भएको देखेका छन्, संसारले मलाई नयाँ भएको देखेको छ, परमेश्वरको सामने म नयाँ भएको छु। यहाँसम्म कि स्वर्गदूतहरूले पनि तपाईँ हामीलाई अब ध्यान दिएर हेरिरहेका छन्, किनभने हामी नयाँ भएका छौँ। आज परमेश्वरको साथमा भएका स्वर्गदूतहरूले पनि अनि अर्का ती फलन एन्जलहरूले पनि परमेश्वरबाट टाढिएका, निकालिएका, हटाइएका स्वर्गदूतहरूले पनि, खसालिएका स्वर्गदूतहरूले पनि, शैतान लगायत उसका जति पनि उसका ग्रुपका छन् है, तिनीहरूले पनि तपाईँहरूलाई नयाँ भएको भन्ने देखेका छन्। त्यसै कारणले तिनीहरूका युक्तिहरू सिधै तपाईँ हामी कहाँ तिनीहरूले प्रबल गराउन सक्दैनन् है। उनीहरूको षड्यन्त्रबाट छुटकारा पाएका हामी हौँ भन्ने कुरा तिनीहरूलाई पनि थाहा छ र पनि हामीलाई षड्यन्त्रमा फसाउने प्रयास तिनीहरूले गरिरहेका हुन्छन् है। अनि हामीलाई विभिन्न किसिमका परीक्षाहरू हाम्रो जीवनमा ल्याएर हामीलाई पतन गराउनको निम्ति ती स्वर्गदूतहरू, पतित स्वर्गदूतहरू, शैतान र त्यसका ग्रुपकाहरू जहिले पनि तयार हुन्छन्, लागि परिरहेका हुन्छन्। र तपाईँ हामीलाई प्रभु येशू ख्रीष्टको जुन सङ्गतिमा हामी बोलाइएका छौँ त्यो सङ्गतिदेखि अलग पार्नको निम्ति जुन पवित्र आत्मा हामीले पाएका छौँ त्यो पवित्र आत्मालाई हामीभित्र शोकित गराउने बनाउनका निम्ति अनि जुन आत्माको दियो हामीमा जलेको छ त्यो दियोलाई चाहिँ निभ्ने बनाउनका निम्ति अनि प्रभुको उपस्थितिमा जुन आनन्द र जुन बल हाम्रो छ त्यो कुराबाट हामीलाई चाहिँ वञ्चित गराउनको निम्ति र त्यो कुराको महसुस हामीले नगराउँ भन्नको निम्ति हामी जयवन्त भएर प्रभुको दिनलाई प्रभुको राज्यमा प्रभुसितै राज्य गर्ने आशा लिएर अगाडि हामी चाहिँ उपस्थित गराउने अर्थात् हामीलाई प्रेजेन्ट गराउने त्यो दिनमा हामीलाई चाहिँ विफल पार्नको निम्ति शैतान र शैतानको शक्ति लागि परिरहेको छ र उसले तपाईँ हामीलाई विभिन्न तरिकाले फसाउने प्रयास गर्दछ। त्यसै कारण आज तपाईँ हामी तयार हुनुपर्छ र परमेश्वरको वचन आज हामीले बुझ्नुपर्छ अनि परमेश्वरको मनसाय हामीप्रति के छ भन्ने कुरालाई जानेर तपाईँ हामी तयार हुनुपर्दछ। अब यो बप्तिस्माको विषयमा हामीले नयाँ नियममा मात्रै कुरा देख्दैनौँ, पुरानो नियमदेखि यसको चाहिँ सङ्केत हामीले देख्दछौँ, जुन कुरालाई नयाँ नियममा आएर चाहिँ वर्णन गरिएको छ है। मैले छोटकरीमा तपाईँलाई भनिदिउँ भने बाइबलमा चाहिँ दुई तीन तरिकाले बप्तिस्माको नाम दिइएको छ। पुरानो नियममा यसलाई चाहिँ मोसाको बप्तिस्मा भनेर सङ्केत गरिएको छ अनि नयाँ नियममा आइसकेपछि प्रभु येशू ख्रीष्टको बप्तिस्मा हुनुभन्दा पहिले यूहन्ना बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिन्थे। त्यो चाहिँ पश्चातापको निम्ति दिइने बप्तिस्मा थियो, त्यसलाई यूहन्नाको बप्तिस्मा भनेर भनिएको छ है। अनि यो चाहिँ प्रभु येशू ख्रीष्टमा दिइने बप्तिस्मा भन्दा छुट्टै खालको बप्तिस्मा हो र सैद्धान्तिक तवरले पनि फरक छ। अनि तेस्रो बप्तिस्मा चाहिँ येशू ख्रीष्टको बप्तिस्मा हो। यो चाहिँ यूहन्नाको बप्तिस्मा भन्दा फरक छ है। यूहन्नाको बप्तिस्मा पापीहरूलाई जसले पश्चाताप गरेर आउँदथे तिनीहरूलाई चाहिँ यो बप्तिस्मा दिइन्थ्यो। पापीहरू जो पश्चाताप गरेर आउँथे यिनीहरूलाई यो बप्तिस्मा दिइन्थ्यो। त्यसैले यूहन्नाले के भनेका छन्, लुकाको सुसमाचारमा हामीले हेऱ्यौँ भने यो कुरा बताइएको हुनसक्छ कि जब ती बप्तिस्मा लिनको निम्ति उनी त्यहाँ आइरहेका थिए, मान्छेहरू भिडका भिड आइरहेका थिए, तिनीहरूलाई उनले के भन्दैछन् कि हे विषालु साँपका सन्तानहरू, आउनेवाला क्रोधदेखि भाग्न तिमीहरूलाई कसले सिकायो है भनेर उनले चाहिँ यसरी चाहिँ बताएका छन् है। यहाँनिर कति पदमा होला? 3 अध्यायको 7 पददेखि।
तब उनीद्वारा बप्तिस्मा लिन आउने भिडलाई
हजुर, बप्तिस्मा लिन आउने भिडलाई उनले भने,
उनले भने, हे विषालु साँपका सन्तान हो,
हे विषालु साँपका सन्तानहरू हो,
आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो?
यिनीहरू चाहिँ आउनेवाला क्रोधदेखि भागिरहेका थिए। यिनीहरू हामी गल्ती थियौँ, हामी पापी थियौँ भन्ने कुराको ग्लानी बोध यिनीहरूसँग थिएन। किनभने यूहन्नाले यस पृथ्वीमा आइपर्ने जुन पनि क्रोधको विषयमा चाहिँ प्रचार गरिरहेका थिए। पापले गर्दा यो संसार कसरी अब नाश हुन लागिरहेको छ, परमेश्वरको क्रोध यो संसारमाथि खनिन आँटेको छ भनेर उनले प्रचार गरिरहेका थिए है। उनले यो प्रचार गरेका थिए भन्ने कुराको सङ्केत हामीले कहाँ पाउँछौँ? मलाकीको पुस्तकमा आउनुहोस् कृपया, पुरानो नियमको अन्तिम पुस्तक, जहाँनिर त्यो भयानक र डरलाग्दो दिन आउनुभन्दा अगाडि, अर्थात् त्यो क्रोधको दिन हो त्यो चाहिँ, त्यो दिन आउनुभन्दा अगाडि मैले एलियाको वक्तालाई तिमीहरूको बिचमा के गर्नेछु, पठाउनेछु भनेर यो कुरा भनिएको थियो। 4 अध्याय 5 पद।
हेर, परमप्रभुको त्यस महान र
हजुर,
भयानक दिन आउन भन्दा पहिले
महान र भयानक अर्थात् डरलाग्दो त्यो दिन, अर्थात् त्यो दिन चाहिँ कुन हो? सपन्याको पुस्तक 1 अध्यायको 14 पददेखि हामीले पढ्यौँ भने त्यो चाहिँ क्रोधको दिन हो। अनि
म तिमीहरू कहाँ भविष्यवक्ता एलियालाई पठाउनेछु।
हजुर, भविष्यवक्ता एलियालाई पठाउनेछु। यो एलियाको आत्मामा भएर आएका भविष्यवक्ता को थिए? यूहन्ना थिए है, बप्तिस्मा दिने यूहन्ना थिए। उनी एलियाको आत्मामा भएर यो संसारमा आएका थिए। त्यसैले उनलाई म पठाउनेछु भनेको कारणले गर्दा क्रोधको दिन आउनुभन्दा अगाडि चाहिँ एलियाको आत्मामा भएर यूहन्ना संसारमा आएका रहेछन्। त्यसो हो भने उनले अब के प्रचार गर्ने रहेछन् त भन्दा उनी हेर भयानक दिन आउँदैछ भनेर उनले प्रचार गर्ने रहेछन्, हेर डरलाग्दो दिन आउँदैछ भनेर उनले प्रचार गर्ने रहेछन्, हेर क्रोधको दिन आउँदैछ, मानिसहरूको सामने भयङ्कर ठुलो क्रोध खनिँदैछ। उनले सायद सपन्याका पुस्तक है, अन्य भविष्यवक्ताका पुस्तकहरू पल्टाइ पल्टाइकन यूहन्नाले यो विषयमा शिक्षा दिन्थे। अनि मानिसहरू त्यो कस्तो खालको हुन्छ त्यो दिन भनेर उनले त्यो क्रोधको चर्चा गर्दाखेरि सायद सदम र गमोराको उदाहरण दिन्थे होला, नुहको समयको उदाहरण उसले दिन्थे होला है, निन्देमा खनिन लागेको क्रोधको विषयमा उनले उदाहरण दिन्थे होला, टायर र सिदोनको विषयमा चाहिँ उनले उदाहरण दिन्थे होला है। यी उदाहरणहरू दिइदिइकन तिनीहरूलाई चाहिँ परमेश्वरको क्रोध कति डरलाग्दो हुन्छ, यो के को कारण आउँदैछ? मानिसहरूको पापको कारणले गर्दाखेरि संसारमाथि परमेश्वरको क्रोध खनिँदैछ। यदि क्रोधबाट बाँच्न चाहन्छौ भने पश्चाताप गर, आफ्ना पापलाई मानिलिऊ, आफ्नो भुललाई स्वीकार गर भन्ने उनले प्रचार गरिरहेका थिए। मानिसहरू आफ्नो पापको निम्ति दुखित भएर भन्दा क्रोधदेखि बाँच्नको निम्ति यूहन्नाका पश्चाताप गर्न तिनीहरू भाग्दै आइरहेका थिए। भिडका भिड तिनीहरू आउँदै थिए। कोही कोही मात्रै थिए जसले चाहिँ साँचो पश्चाताप गरेर यूहन्नाको पछि लागेका थिए, पापको निम्ति दुखित भएर यूहन्नाको पछि लागेका थिए। तर धेरै जसो थिए पापको पश्चाताप भन्दा क्रोधदेखि डराएर यिनीहरू आइरहेका थिए। यसै कारण यी क्रोधदेखि डराएर येशू ख्रीष्टका के अरे यूहन्नाका बप्तिस्मा लिन चाहनेहरूको छली हृदयलाई जब यूहन्नाले देखे, तिमीहरू चाहिँ केवल क्रोधदेखि डराएर मात्रै आइरहेका छौ, विषालु साँपका सन्तानहरू हो। तिमीहरू चाहिँ त्यो विषालुपनदेखि मुक्त भएकै छैनौ, आफ्नो पतित अवस्थादेखि तिमीहरू पश्चातापी भएकै छैनौ, तिमीहरू आफ्नो पापलाई स्वीकार गरिरहेकै छैनौ, अनि तिमीहरू केवल क्रोधदेखि मात्रै भाग्न चाहन्छौ। यसै कारण पश्चाताप लायकका फलहरू फलाऊ भनेर त्यहाँनिर भनिएको छ। कहाँनिर भनिएको छ? 2 अध्याय 3 अध्यायको 8 पदमा पढ्नुहोस् त।
यसकारण
मत्ती 3 अध्याय 8 पद।
पश्चाताप लायकका फल फलाओ।
यसकारण पश्चाताप लायकका फल फलाओ। पश्चाताप गर्ने मात्रै होइन, पश्चाताप लायकका फल फलाओ, अनि बल्ल मात्रै त्यहाँनिर बताइन्छ तिमीहरूमा साँचो पश्चाताप आएको रहेछ भन्ने कुरा। कतिले यस कुरालाई बुझ्दैनन्। पहिला पश्चाताप गरेपछि बल्ल फल फलाउने भन्ने बुझ्छन् उनीहरू। यो कुरा त्यसो भन्न खोजेको छैन नि यहाँ त। तिमीहरूले पहिला बप्तिस्मा त लिइहाल, पछि चाहिँ त्यसपछि जीवनमा प्रदर्शन गर भनेर यूहन्नाले शिक्षा दिएका होइनन्। यूहन्नाले पुनः ठाउँमा यो कुरामा बताइरहेका छन्, पश्चाताप लायकका फल फलाओ। त्योभन्दा अगाडि हे विषालु साँपका सन्तानहरू हो, भाइपर्सका सन्तानहरू भनेर भनेको छ। Who has warned you to flee from the wrath to come? कसले तिमीहरूलाई आउनेवाला क्रोधदेखि भाग्न सिकायो? यसकारण बप्तिस्मा लिन मकहाँ आउने मात्रै होइन, पश्चाताप लागेका फल फलाऊ, त्यत्तिकै आफूलाई धोका नदेऊ। तिमीहरू पश्चातापी छौ भन्ने कुरा तिमीहरूको फलबाट देखिनुपर्छ। तिमीहरूको कुचाल सुध्रिनुपर्छ, तिमीहरूका कुबानी व्यवहार सुध्रिनुपर्छ, तिमीहरूका जति पनि गलत, तिमीहरूका जुन पनि चाल छन् ती चालहरूमा परिवर्तन आउनुपर्छ। साँच्चै तिमीहरू पापको निम्ति दुखित भएको अवस्था तिमीहरूमा देखिनुपर्छ। तिमीहरू साँच्चै पापका निम्ति दुखित छौ भन्ने कुरा प्रकट हुनुपर्छ। क्रोधदेखि भाग्ने प्रयास मात्रै नगर। आज पनि कैयौँ विश्वासीहरू नरकदेखि बाँच्नको निम्ति येशू ख्रीष्टलाई ग्रहण गरेका हुन्छन्। केही वर्ष पहिला कसैले मलाई भनिरहेका थिए, होइन नरकमा जान्छ भनेर पो शिक्षा दियो भने पो डरले गर्दाखेरि पनि विश्वासीले पाप गर्न छोड्छन्, नत्र भने उद्धार मुक्ति पाएका विश्वासीहरू नरकमा जाँदै जाँदैनन् भनेर हामीले शिक्षा दियौँ भने, नयाँ जन्म पाएका विश्वासीहरू नरकमा जाँदै जाँदैनन् भनेर हामीले शिक्षा दियौँ भने तिनीहरू पापदेखि भाग्नको निम्ति तिनीहरूमा डर पैदा हुँदैन। अनि यसै कारणले गर्दाखेरि विश्वासीलाई पाप गर्नको निम्ति के हुन्छ, अलिकति तिनीहरूलाई चाहिँ डर लागेको कारणले गर्दा पाप गर्ने सम्भावना धेरै हुन्छ। यसै कारणले गर्दाखेरि नयाँ जन्म पाएका विश्वासीलाई नरकमा जाँदैनौ भनेर हामी भन्न सक्दैनौँ। तिनीहरू नरकमा जान सक्छन्, नरकै जाँदैनन् भने त तिनीहरूले चाहिँ पाप गर्नको निम्ति तिनीहरूलाई चाहिँ नरकमा चाहिँ नजाइने रहेछ कि नरकदेखि बाँचियो, अब चाहिँ अलिअलि पाप गरे पनि केही हुँदैन भन्ने बुझाइ तिनीहरूमा जान्छ। र मैले उहाँहरूलाई उत्तर दिएको थिएँ, त्यसो होइन कुरा। बाइबलले जे भन्दछ हामीले त्यो शिक्षा दिनुपर्छ। नरकको डरले कोही पनि व्यक्ति स्वर्गको निम्ति तयार हुन सक्दैन। हो, नरकको डरले यी यूहन्ना कहाँ यिनीहरू पनि बप्तिस्मा लिन आइरहेका थिए, तर त्यो बप्तिस्मालाई यूहन्नाले स्वीकार गरेन। यो बप्तिस्मालाई यूहन्नाले, यो बप्तिस्मादेखि यूहन्ना खुसी भएनन्। बप्तिस्मा लिन आउनेहरूलाई यूहन्नाले भन्दैछन्, हे विषालु साँपका सन्तानहरू हो भनेर भन्दैछन्। बप्तिस्मा लिन आउने व्यक्तिहरू पनि विषालु साँपका सन्तान हुँदैछन् यहाँनिर भने कसरी यूहन्ना चाहिँ यो बप्तिस्माको निम्ति खुसी छन्? यो परमेश्वरको दास कसरी खुसी छ बप्तिस्मादेखि? खुसी छैन। यसै कारणले गर्दाखेरि कोही मान्छे नरकको डरले धुइरो लागेर चाहिँ चर्च भरिन्छ, सेवाघर भरिन्छ भने त्यहाँनिर त्यसलाई परमेश्वरको काम बढेर गएको भनेर मान्न सकिँदैन। किनभने तिनीहरूको डरको कारणले मात्रै यूहन्ना कहाँ बप्तिस्मा लिन भागेर आउने ती शास्त्री फरिसीहरू, त्यो भिडको भिड मानिसहरू जस्तै आज नरकको डरले मात्रै विश्वासी भएर बस्नेहरू, नत्र नरकमा फालिन्छ, नरकमा जानुभन्दा त चर्चमै जानुपर्छ भनेर उनीहरू चाहिँ गल्ती गर्यो भने त नरकमा गइन्छ भन्ने किसिमले नरकको डरले मात्रै आफूलाई केही पापहरूदेखि अलग राख्छन्, तर तिनीहरूको भावनामा परिवर्तन नै छैन, सोचमा परिवर्तन छैन, जीवनमा परिवर्तन छैन। डरले मात्रै तिनीहरूले के गरिरहेका छैनन्, गल्ती गरिरहेका छैनन्। यो त्यही अवस्था हुन्छ व्यवस्थाको बन्धनमा परेर कतिपय पापहरूदेखि बाँचेका यहुदीहरू जस्तै हो। तिनीहरू व्यवस्थाको अधीनतामा थिए। मैले गल्ती गरेँ भने कुन गल्ती गर्दा के गरिन्छ भन्ने कुरा थाहा छैन। कुनै गल्तीमा समाजबाट निकालिन्थ्यो भने, कुनै गल्तीमा चाहिँ तिनीहरूलाई चाहिँ ढुङ्गाले हानेर मारिन्थ्यो, कुनै गल्तीमा तिनीहरूलाई जिउँदै आगोमा जलाएर मारिन्थ्यो। गल्ती अनुसारको सजाय तिनीहरूको बिचमा थियो। त्यसै कारणले कुनै पनि गल्ती गर्दै तिनीहरूभित्र मन हुँदाहुँदै पनि डरको कारणले गर्दा ती गल्तीदेखि तिनीहरू टाढा बस्थे भने तिनीहरू परमेश्वरको राज्यको निम्ति फिट छन् भनेर भन्ने आधार चाहिँ त्यो थिएन। त्यसै कारणले व्यवस्थाको कामबाट कुनै पनि प्राणी के हुन सक्दैन, परमेश्वरको राज्यको भागीदार बन्न सक्दैन है भनेर हामीले नयाँ नियममा दिएको शिक्षा हामी लिँदछौँ भने आज पनि नरकको डरको कारणले कोही क्रिस्चियन विश्वासी भइरहेका छन्, नरकमा जान्छु भन्ने डरले मात्रै तिनीहरू चाहिँ पाप गर्नदेखि अलग भएर बसिरहेका छन्। मन त मनभरि नै छ, पाप गर्ने मन त इच्छा त तिनीहरूको मनभरि नै छ, डरको कारणले मात्रै गरिरहेका छन्। चर्चले कारवाही गर्छ भनेर तिनीहरूले गल्ती गरिरहेका छैनन् है। चर्चमा चाहिँ बहिष्कृत भइन्छ, मेचमा भाग लिन भोलि रोकिन्छ। यहाँ विभिन्न कारणले गर्दाखेरि उनीहरूले चाहिँ गल्ती कुरामा नलागेर ठिक जीवन व्यतीत गर्नको निम्ति सकेसम्म प्र्याक्टिस गरिरहेका छन्। यस्तो खालको जीवनलाई चाहिँ परिवर्तित जीवन भनिँदैन है। नरकको डरले मात्रै कोही क्रिस्चियन भइरहेको छ भने त्यो चाहिँ स्वर्गको राज्यमा येशू ख्रीष्टसित राज्य गर्ने क्रिस्चियन होइन। नरकको डरले मात्रै पापदेखि टाढा बसिरहेको छ भने त्यो व्यक्ति चाहिँ परमेश्वरको राज्यमा प्रभुसित राज्य गर्ने व्यक्ति चाहिँ होइन। किनभने उसको भित्र वास्तविक परिवर्तन छैन, स्वभावमा चेन्ज आएको छैन, स्वभावले परमेश्वरलाई प्रेम गर्न थालिरहेको छैन, उद्धार मुक्ति पाएको एउटा साँचो परिवर्तन उसमा छैन, पापप्रति उसमा चाहिँ नफरत जागेर आएको छैन, पापप्रति उसमा घिन जागेर आएको छैन। केवल समाजको डरले या विश्वासीहरूको डरले, या परिस्थितिको डरले मात्र ती कुराहरूदेखि टाढा बसिरहेको छ। त्यसै कारण त्यसलाई एउटा परिवर्तित मान्छे भनिँदैन, नयाँ जन्म पाएको मान्छे त्यसलाई भनिँदैन। त्यस्तै स्वभाव पाएका व्यक्तिहरू यूहन्ना कहाँ भिडको भिड आएको कारणले गर्दा यूहन्नाले भन्छन्, हे विषालु साँपका सन्तानहरू हो, आउनेवाला क्रोधदेखि तिमीलाई भाग्न तिमीहरूलाई कसले सिकायो? त्यसै कारण परिवर्तन भनेको चाहिँ भित्रबाट हुनुपर्छ। यसकारण पश्चाताप लायकका फलहरू देखाऊ। तिमीहरू विषालु साँपका सन्तान होइनौ भन्ने कुरा तिमीहरूको फलबाट देखाऊ। किनभने कुनै पनि रुख त्यसका केद्वारा चिनिन्छ? फलद्वारा चिनिन्छ। कुनै पनि रुख त्यसका केद्वारा चिनिन्छ? फलद्वारा चिनिन्छ। कहिल्यै पनि नमिठो फल फलाउने रुखले मिठो फल फलाउन सक्दैन। कहिल्यै पनि अङ्गुरले त्यहाँनिर के अरे अर्को के अरे झाडीका त्यो उटकटारहरू के अरे सिउँडीका कुराहरू फलाउन सक्दैन। अनि कहिले पनि सिउँडीले काँडाले अङ्गुर फलाउन सक्दैन है। जेको रुख हो त्यसले त्यही फल फलाउँछ। असल रुखले असल फल फलाउँछ, खराब रुखले खराब फल फलाउँछ। अब असल रुखलाई चाहिँ जति नै तपाईँले मेहनत गराउनु भयो भने पनि निमको रुखको फेदमा तपाईँले जति नै चिनी हाल्नुभयो तापनि, गुड हाल्नुभयो तापनि, चिनी पानी घोलेर दिनदिनै सिँचाइ गरे तापनि त्यसको स्वादमा कहिल्यै पनि तितोपन हटेर जाँदैन। जहिले पनि त्यसको काम तितै हुन्छ र त्यसमा पाइने तत्त्व जहिले पनि तितै हुन्छ। अनि तपाईँले अनि मिठो जातको फलमा जति पनि तितो पानी रिहालेर निमकै पाता रिहालेर तपाईँले दिनदिनै त्यसलाई सिँचाइ गरे तापनि त्यसले चाहिँ नमिठो फल फलाउन सक्दैन। त्यसको फलमा जहिले पनि मिठैपन पाइन्छ है। त्यस्तै किसिमले उद्धार मुक्ति पाएको व्यक्तिमा चाहिँ मलाई म बाध्यतामा परेर, यसमा परेर, उसमा परेर भन्ने जो मान्छेले भनिरहेको हुन्छ, खराब काम गर्न सक्दैन। खराब काम गरेर ऊ चाहिँ ढुक्क भएर बस्नै सक्दैन। कोही विश्वासी भएर पाप गरेर पनि ढुक्क भएर बसिरहेको छ भने त्यहाँनिर शङ्का छ, यो व्यक्तिको नयाँ जन्म भएको थियो भन्ने कुराको त्यहाँनिर शङ्का गर्न सकिन्छ है। यदि यो व्यक्तिमा नयाँ जन्म भएको थियो भने नगर्नु पाप त गरिहाल्यो, यो मान्छे छटपटिएर अनुहार कालो भएर छटपटिएर त्यो व्यक्ति चाहिँ यता कुद उता कुद भइरहेको देखिन्छ, निराश देखिन्छ, त्यसको केही काम गर्नमा जाँगर पनि देखिँदैन। त्यो व्यक्ति चाहिँ एकदम होपलेस भइरहेको हुन्छ, साह्रै नै निराश देखिरहेको हुन्छ त्यो मान्छे। उसले बनावटी हाँसो हाँस्न पनि उसलाई साह्रै अप्ठ्यारो परिरहेको हुन्छ, किनभने उसको जीवनमा पाप बसेको छ। यसै कारण उसले शिर ठाडो गरेर हिँड्नै सक्दैन। मैले के गरेको छु र भनेर हिँड्नै सक्दैन है। किन सक्दैन? किनभने ऊ नयाँ जन्म पाएको विश्वासी हो, तर उसको जीवनमा पाप पसिहाल्यो। अब पाप गरेर पनि उसले शिर ठडाएर हिँड्न उसित ल्याकत हुँदैन। त आज म कतिजनासँग छक्क पर्छु, पाप गर्यो र पनि उसले म पापी हो भनेर भन्न सक्दैन। उसले थाहा पाएका पापहरू मण्डलीले थाहा पायो भने मात्रै अब सबैले त थाहा पाइहाल्यो, अब मैले मान्नै पर्छ भनेर मानिलिएको हुन्छ। लुकेका पापहरूको विषयमा उसले मानिलिन चाहँदैन, लुकेका पापहरू उसले स्वीकार गर्न चाहँदैन। कसैले देखेको छैन, ठिकै छ। अनि शिर ठाडो भएर ठुला ठुला कुरा गर्दै हिँडिरहेको हुन्छ, कुरा पनि ठुला गर्दै गरेको हुन्छ। अनि प्राय ठाउँ ठाउँमा बवाल मचाउनेहरू, गडबड मचाउनेहरू, मण्डलीमा चाहिँ सानातिना कुराहरूमा डिस्कस गर्नेहरू, अनि मण्डलीमा चाहिँ धेरै यस्ता किसिमका बवाल मचाउने मान्छेहरू प्राय यस्तै खालको हुन्छ। उनीहरूमा गल्ती भए तापनि शिर ठाडो बनाएर हिँडिरहेको हुन्छ। गल्तीको महसुस उनीहरूमा भइरहेको हुँदैन। त्यो गल्ती गरेको कारणले गर्दा त्यो गल्तीदेखि समाधान नभइन्जेलसम्म उनीहरू ढुक्क लाएर बस्नै सक्दैन। किनभने परमेश्वरबाट जन्मेको बच्चाले के गर्न सक्दैन? पाप गर्न सक्दैन। पहिलो यूहन्ना 3 अध्यायको 9 पदमा,
हरेक जो परमेश्वरबाट जन्मेको छ
हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन,
उसले पाप गर्दैन, किनकि उहाँको बिउ उसमा रहन्छ,
उहाँको बिउ उसमा रहन्छ,
र उसले पाप गर्न सक्दैन,
पाप गर्न सक्दैन।
किनभने ऊ परमेश्वरबाट जन्मेको हो।
देख्नुभयो, ताजा कतिजना पाप गरेर पनि शिर ठाडो बनाएर हिँडेका छन् भने जानिहाल्नुहोस्, हुन सक्छ यो व्यक्तिको नयाँ जन्म भएको छैन, परमेश्वरको आत्माको छाप यो व्यक्तिभित्र लागेको छैन। कि त परमेश्वरको आत्मा साह्रै शोकित भएर चाहिँ दामिसकेको छ उसको विवेक, कि त उसको नयाँ जन्मै भएको छैन। कि विवेकले थाहा पाउन छोडिसक्यो, विवेक दामिसक्यो, अब असल के खराब के हो भने छुट्याउन सक्दैन। जसरी दामिएको हातले तातो र चिसो छुट्याउन सक्दैन, त्यसरी नै दामिएको विवेकले चाहिँ असल र खराब छुट्याउन सक्दैन। पाप गर्दाखेरि शिर ठाडो, नगर्दाखेरि शिर ठाडो, यस्तै हुन्छ। दुईटा कारणले मात्रै पापी व्यक्तिले शिर उठाउन सक्छ।
के अरे पाप गरेको व्यक्तिले शिर उठाउन सक्छ। त्यो चाहिँ एउटा नयाँ जन्म नभएको कारणले, दोस्रो कुरा चाहिँ विवेक दामिएको कारणले। विवेक कसरी दामिन्छ? एउटा पाप गर्यो, विवेकले दोष लगाइरहेको छ, पश्चाताप गरेन। अर्को पाप पनि गर्यो, विवेकले दोष लगाइरहेको छ, पश्चाताप गरेन। फेरि पाप गर्यो, विवेकले दोष लगाएको छ, पश्चाताप गरेन। पश्चाताप नगर्नुको पछाडि त्यस्तै गल्ती गरेर साथ दिने मान्छेहरू पनि त्यसका चाहिँ कारक बनिरहेका हुन्छन्, होइन? त्यस्तो त भइहाल्छ नि। तपाईँले पश्चाताप गर्नुपर्ने कुनै जरुरी छैन, कुनै जरुरी छैन। एकजना भाइले पाप गरेछ, पाप गरिसके पश्चात उसले पश्चाताप गर्न चाह्यो र पहिला उसले आफ्नो पाप चाहिँ श्रीमतीसित बतायो, मैले पाप गरेँ, मैले मण्डलीमा पश्चाताप गर्न चाहन्छु, म सक्दिनँ। होइन, तपाईँले मसित मानिहाल्नु भइहाल्यो नि। तपाईँले मण्डलीमा यो पाप मान्नुभयो भने त मण्डलीले तपाईँलाई भोलिदेखि तुच्छ दृष्टिले हेर्न थाल्छ, यस्तो पाप गरेको रहेछ भनेर तपाईँले शिर उठाउन कहिले पनि सक्नुहुन्न। मण्डलीको दृष्टिकोणमा तपाईँ तुच्छ गनिनुहुन्छ अनि तपाईँको कारण म पनि तुच्छ गनिन्छु। त्यसै कारण मसित मानिहाल्नुभयो, अब मण्डलीमा पश्चाताप गर्नु पर्दैन, ठिक छ। अब श्रीमती ऊभन्दा पुरानो भएको कारणले श्रीमतीले यस्तो खालको सल्लाह दिएछ। अनि त्यही सल्लाहमा चित्त बुझाएर बस्यो, तर खास शान्ति त भएन, केही सान्त्वना मात्रै पायो उसले। कालान्तरमा उसले चाहिँ सकेन, कसै सकेन। लास्टमा गएर उसले भन्ने, दाजु मलाई मेरो एउटा गल्ती चाहिँ मैले पश्चाताप गर्नुपर्छ। 25-4 वर्षले मलाई गल्ती बतायो, साह्रै डरलाग्दो गल्ती थियो। अनि तपाईँ किन आजसम्म यस्तो पाप गरेर रोकिएर बस्न सक्नुभयो? मैले भन्दा हुँदै मेरो श्रीमतीले मलाई धोका दियो। मेरो श्रीमतीले मण्डलीमा बेइज्जत हुन्छ, मण्डलीमा गएर नभन्नुहोस्, प्रभुका दासहरूले तुच्छ गर्नलाई हेर्न थाल्छन् तपाईँलाई भनेको कारणले गर्दाखेरि म चाहिँ झुक्किएँ, तर अब म सक्दिनँ, म स्वीकार्नुपर्छ। त्यो भाइले बडो रोइ रोइकन पश्चाताप गरे। उसको पश्चाताप जेन्युन थियो। आज कसरी तपाईँ यसरी झुकेर त बस्नु भएको छैन, गल्ती गर्नुभएको छ कसैले पर्दैन, पर्दैन, भइहाल्छ, यस्ता गल्ती त हुन्छ। कसले भन्छ तपाईँलाई जो यस्ता गल्तीमा मुछिएर पनि पश्चाताप गरिरहेको छैन त्यो व्यक्तिले साथी खोजिरहेको हुन्छ जहिले पनि, अनि तपाईँलाई त्यही प्यानलको बनाउन खोज्छ र त्यो पापमा उचाइ गर्न सक्छ। हेर्नुहोस् ठाउँ ठाउँमा त्यस्ता व्यक्तिहरूले कसरी तपाईँलाई धोका दिइरहेका हुन्छन्, तपाईँ धोकामा फस्नु भएको हुन्छ। अनि ती बबाल गरेर हिँड्ने मान्छेहरूलाई हेर्नुहोस्, तिनका जीवनमा पसेर हेर्नुहोस् कति डरलाग्दा पापहरू भइसकेका हुन्छन् अगाडि। यस्ता व्यक्तिहरूलाई केही छैन, अरूलाई पनि पाप पश्चाताप गर्न दिँदैनन् यिनीहरूले। शास्त्री फरिसीको विषयमा बाइबलमा यस्तै भनिएको छ, तिनीहरू आफू पनि पस्दैनौ, पस्नेहरूलाई पनि पस्न दिँदैनौ। आफू तिमीहरू नरकतिर छौ अनि तिम्रो कुरा सुन्नेलाई तिमीले डबल नारकीय बनाइदिन्छौ, होइन? हो, यस्ता खालका व्यक्तिहरूले गर्दाखेरि उसको विवेक बिस्तारै दामिँदै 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 जान्छ। पश्चाताप गर्नुपर्ने कुरा धेरै भए, गर्दा गर्दै गर्दा गर्दै पछि गएर सेन्स पाउनै छोडिसक्यो यसको विवेकले, सेतोपनलाई कालो धब्बाले ढाकिदिइसक्यो। त्यसै कारणले गर्दाखेरि विवेक दामिन्छ। लामो समयपछि पाप गरे पनि पश्चाताप नगर्ने बानी बसेको विश्वासीले लामो समयपछि पापको पश्चाताप गर्नुपर्छ भन्ने विचारै ऊबाट हटेर गइसकेको हुन्छ। यद्यपि उसले नयाँ जन्म पाएको थियो, तर विचारै हटेर गइसकेको हुन्छ। त्यतिखेर यो विश्वासीलाई पश्चाताप गर्नुपर्छ, के को पश्चाताप गर्नुपर्छ, मैले के बिगारेको छु भन्न थाल्छ यो विश्वासी। उसको शिर ठाडो पारेर हिँड्न सक्छ, अरे पाप गरेर पनि विश्वासीले कसरी शिर ठाडो पार्न सक्यो? तपाईँ हिजो उसमा त परिवर्तन थियो, राम्रो थियो, चेन्ज थियो, यो कसरी भयो भनेर तपाईँले भन्न सक्नुहुन्छ भने उसको विवेक दामिसकेको कारणले गर्दा यस्तो भयो है। स्पष्ट तपाईँले यो कुरा जान्नुपर्छ है। यो डिसर्निङ पावरलाई, यो खुट्याउने शक्ति, यी कुराहरूमा आधारित भएर हामीले चाहिँ बाइबलबाट हामीले ध्यान दिन सक्दछौँ, होइन? यसै कारणले गर्दाखेरि आज परमेश्वरको बच्चाले पाप गर्न सक्दैन। तपाईँ नयाँ जन्म पाएर जन्मिनु भएको छ, तपाईँको नयाँ जन्म पाएको छ भने तपाईँ पाप गर्न सक्नुहुन्न। तर यी यूहन्नाका बप्तिस्मा लिन आउनेहरूलाई चाहिँ यूहन्नाले भनिरहेका थिए, हे विषालु साँपका सन्तानहरू। विषालु साँप भनेको चाहिँ आदिको शैतानलाई सङ्केत गरेको, तर त्यो पहिलाको शैतान पाप अदनको बगैँचामा पाप गर्न लगाउने शैतानलाई चाहिँ त्यतिखेर सङ्केत गरेको विषालु साँप भनेर है। अनि रोमीको पुस्तकमा गएर हामीले हेऱ्यौँ भने यिनीहरूलाई उद्धार नपाएको जत्थासित तुलना गरिएको छ 3 अध्यायमा, जो पुरानो नियमबाट चाहिँ यो उद्धृत गरिएको हो। त्यहाँनिर भनेको छ धर्मी कोही पनि छैन, एउटै पनि छैन, परमेश्वरलाई खोज्ने कोही छैन, एउटैसम्म पनि छैन, तिनीहरू सबका सब एकातिर लागेका छन्, तिनीहरूको ओठमा नि काला साँपहरूको विष छ है, तिनीहरूका मुखले तिनीहरूले छल गरेका छन्। यसको मतलब त्यो साँपको विष तिनीहरूसँग छ भनेका यिनीहरू त उद्धार मुक्ति नपाएका मानिसको जत्था है, यिनीहरूभित्र पाप छ। त्यसै कारणले यूहन्नाले भन्न खोजेको मतलब तिमीहरूले आफ्नो पापको निम्ति तिमीहरू दुखित छैनौ, पापको निम्ति तिमीहरू पश्चातापी छैनौ, तिम्रो पापले तिमीलाई नरकमा लाँदैछ भन्ने कुरादेखि तिमीहरू दुखित छैनौ। आउने जुन पनि क्रोधको विषयमा मैले तिमीलाई प्रचार गरिरहेको छु, त्यो क्रोधदेखि मात्रै तिमीहरू भाग्न चाहन्छौ, तिमीहरू बाँच्न चाहन्छौ है। त्यसै कारण प्रिय हो, आज हामी नरकको डरले मात्रै क्रिस्चियन भएका छौँ भने तपाईँ असल क्रिस्चियन बन्नै सक्नुहुन्न है। नरक त छ, पक्कै छ, पापीको निम्ति नरक छ, तर नरकको डरले मात्रै तपाईँ क्रिस्चियन हुनुभएको छ। प्रभुले तपाईँको निम्ति गर्नुभएको जुन प्रेमको प्रबन्धप्रति तपाईँ चाहिँ भिज्ञ हुनुहुन्न। अर्थात् परमेश्वरले तपाईँको निम्ति आफ्नो रगत बगाउनु भयो प्रभु येशू ख्रीष्टमा भएर, अर्थात् परमेश्वरको पुत्र मानिस भएर हाम्रो निम्ति रगत बगाउनु भयो। यो कुरालाई तपाईँले स्वीकार्नु भएको छैन। यहाँनिर परमेश्वरको प्रेमप्रति तपाईँ एकदम गम्भीर हुनुभएको छैन भने, अनि परमेश्वरले मलाई प्रेम गरेर बचाउने प्रबन्ध गर्नुभएको रहेछ भन्ने कुराबाट आभारी हुँदै आफ्ना पापको निम्ति दुखित हुँदै प्रभु येशू ख्रीष्टमा कहिल्यै तपाईँ आउनु भएको छैन भने तपाईँले नयाँ जन्म पाउनु भएको छैन। यदि नयाँ जन्म पाउनु भएको छैन भने नयाँ जन्म नपाएको अवस्थामा तपाईँले बप्तिस्मा लिनुभयो भने त्यसलाई बप्तिस्मा भन्दैन बाइबलले है। बाइबलले बप्तिस्मा दोहोऱ्याएर लिनु कहिले पनि भन्दैन। तर तपाईँले उद्धार मुक्ति नपाई लिएको बप्तिस्मालाई पनि बाइबलले बप्तिस्मा भन्दैन, हैन? डबल बप्तिस्मा लिनु पनि भन्दैन, उद्धार मुक्ति नलिकन नपाइकन लिएको बप्तिस्मालाई पनि बाइबलले बप्तिस्मा भन्दैन। त्यसो भने बप्तिस्मा चाहिँ तब मात्रै लिनुपर्छ, बप्तिस्माको साक्षी तब मात्रै दिनुपर्छ जब हाम्रा जीवनमा परिवर्तन आएको छ, म चेन्ज भएको छु, मेरो उद्धार मुक्ति भएको छ, मलाई पापप्रति घिन जागेर आएको छ, हिजोको पुरानो स्वभावप्रति मलाई घिन जागेर आएको छ, त्यो पुरानो स्वभाव र चालचलनलाई मैले मन पराउँदिनँ, मैले चाहिँ नयाँपनमा प्रभु येशू ख्रीष्टको स्वभाव मात्रै मलाई मनपर्छ, मलाई गाह्रो लाग्दैन येशू ख्रीष्टको स्वभाव। गाह्रो छ क्रिस्चियन भएर जिउनु त भन्ने तपाईँलाई लागिरहेको छ भने तपाईँको स्वभाव चाहिँ येशू ख्रीष्टको स्वभावसित समायोजित भएको छैन। त्यसै कारण तपाईँलाई त्यो स्वभावलाई कपी गर्न, त्यो स्वभावको नकल गर्न तपाईँलाई चाहिँ गाह्रो भइरहेको छ, किनभने तपाईँको स्वभाव र त्यो स्वभाव मिलिरहेको छैन। नयाँ जन्म पाउनु भनेको त त्यो स्वभावसित तपाईँको मेल खानु हो। ख्रीष्टको स्वभावसँग तपाईँको स्वभाव चाहिँ मेल खान आयो। यसैले ख्रीष्टको चाल तपाईँको निम्ति साह्रै असम्भव चाल लाग्दैन। ख्रीष्टको पाइला पछ्याउनु तपाईँको निम्ति साह्रै असम्भव जस्तो लाग्दैन, साह्रै कठिन जस्तो तपाईँलाई लाग्दैन। किन भने तपाईँले नयाँ जन्म पाउनु भएको छ, तपाईँको उद्धार मुक्ति पाएको छ र ख्रीष्टको जीवन तपाईँमा चाहिँ ट्रान्सप्लान्ट गरिएको छ, अर्थात् ख्रीष्टको जीवन तपाईँमा प्रत्यारोपण गरिएको छ। अब तपाईँको पुरानो पुरानो स्वभाव येशू ख्रीष्टसँग क्रुसमा टाँगिएको छ, त्यो मर्यो, अनि ख्रीष्टको नयाँ स्वभाव, ख्रीष्टको स्वभाव तपाईँमा चाहिँ प्रत्यारोपण गरिएको छ, यो नयाँ स्वभाव। अनि यो स्वभावले जहिले पनि ख्रीष्टको चाललाई मन पराउँछ, ख्रीष्टको हिँडाइलाई मन पराउँछ, ख्रीष्टको खवाइलाई मन पराउँछ, ख्रीष्टको चालचलन मन पराउँछ। ख्रीष्ट जस्तो छ, ख्रीष्टले गर्नुभएका सम्पूर्ण क्रियाकलापहरू उसको निम्ति प्रिय बन्छन्। अब अनि परमेश्वरको वचनमा भनिएका कुराहरू उसको निम्ति एकदम प्रिय बन्छन्, अनि साह्रै मिठा लाग्छन् परमेश्वरका वचनहरू, साह्रै गाह्रो लाग्दैन उसलाई परमेश्वरका वचनहरू, किनभने ऊ प्रभु येशू ख्रीष्टमा नयाँ गरेर जन्मिएको छ, ख्रीष्टको जीवन उसमा आएको छ है। ख्रीष्टको जीवन उसमा आएको कारणले गर्दाखेरि ख्रीष्टको चाल चल्नु, ख्रीष्टको पाइलालाई पछ्याउनु, ख्रीष्टको देखासिकी गर्नु उसको निम्ति एकदम मिठो विषय बनेर जान्छ यो चाहिँ। अनि संसारलाई कपी गर्नु उसको निम्ति एउटा घिन गरेको विषय बन्छ र त्यो कुरा उसलाई चाहिँ मन पर्दैन। अनि अर्को संसारमा पछ्याउने शारीरिक विश्वासी पनि उसलाई मन पर्दैन है, किनभने उसको स्वभाव चाहिँ ख्रीष्टको स्वभाव आएको कारण जसरी ख्रीष्टले संसारलाई र संसारका क्रियाकलापलाई मन पराउनु भएन, त्यसरी एउटा असल क्रिस्चियनले पनि संसार र संसारका क्रियाकलापलाई मन पराउँदैन, संसारको अभिलाषालाई मन पराउँदैन, संसारका जति लालसा फेसनका कुराहरू, संसारका जति पनि विवाहका कुराहरू, संसारका रमझमका कुराहरू छन्, संसारका जति पनि रमाइलोका कुराहरू छन्, यी कुराहरूलाई चाहिँ उसको स्वभावले मन पराउँदैन। अनि त्यतातिर लाग्ने विश्वासीलाई कता कता उसको मनले चाहिँ एकदमै इन्कार गरिरहेको हुन्छ, है त्यतिका विश्वासी भएर पनि यस्तो किन, विश्वासी भएर पनि यस्तो किन, यो नहोस् भनेर उसको मनले चाहिँ त्यो कुरा जहिले पनि त्यो कुरालाई मन पराइरहेको हुँदैन, किनभने उसमा चाहिँ ख्रीष्टको जीवन आएको छ। त्यो एउटा उद्धार मुक्ति पाएको मान्छेमा भएको एउटा चाहिँ के हो? लक्षण। त्यसै कारण तपाईँ हामीले हाम्रो जीवनलाई चेक गर्नुपर्दछ। यूहन्नाको बप्तिस्मा के थियो भन्दाखेरि पापदेखि पश्चातापी भएर फर्केर आउनु भन्ने कुरासँग सम्बन्धित थियो। जब येशू ख्रीष्टको बप्तिस्मा आयो त्यसपछि त्यो बप्तिस्मा लिइरहनु परेन। येशू ख्रीष्टमा जस कसैले पश्चाताप गर्छन् तिनीहरू यूहन्नाको बप्तिस्मामा गरिएको प्रचारको वास्तविक कार्य तिनीहरूको जीवनमा पुरा हुन्छ। ख्रीष्टमा आउनको निम्ति ख्रीष्टमा उद्धार मुक्ति पाउनको निम्ति, ख्रीष्टमा नयाँ जन्म पाउनको निम्ति यूहन्नाको प्रचारको पाटोमा जहिले पनि पहिलो स्टेप आउनुपर्छ। त्यसैले ख्रीष्टभन्दा पहिला यूहन्ना संसारमा आए। परमेश्वरको क्रोध संसारमा नखनियोस् भनेर परमेश्वरको क्रोधदेखि संसारलाई बचाउनको निम्ति त्यहाँनिर केही धर्मी मान्छेहरू चाहिँ हुनुपर्थ्यो। किनभने पापीहरूको बिचमा ख्रीष्ट आइहाल्नुभयो भने श्रापले पृथ्वी नाश भएर जान्छ। त्यसै कारण त्योभन्दा पहिला यूहन्ना संसारमा आउनु जरुरी थियो। र यूहन्ना संसारमा आए। पहिलाको दिनमा पनि मैले तपाईँको यो कुरा बताएको कुरा होला है। त्यसै कारण यूहन्ना संसारमा आएर उनले चाहिँ जुन पनि प्रचार गरे, पापको निम्ति प्रचार गरे, पापको कारणले कसरी क्रोध खनिरहेछ भन्ने कुराको प्रचार गरे। कतिले पश्चाताप गरे साँचो बप्तिस्मा लिए, त कतिले चाहिँ क्रोधदेखि भाग्नको निम्ति मात्रै बप्तिस्मा लिए। अब यो बप्तिस्मा चाहिँ केवल पश्चातापको निम्ति मात्रै थियो। त्यसै कारण यो कार्य त हाम्रो जीवनमा पानीमा नडुबिकन पुरा हुनुपर्छ है। पानीमा नडुबिकन यो कार्य पुरा हुनुपर्छ। अर्थात् साँचो पापको निम्ति पश्चातापी जीवन तपाईँ हुनुपर्छ। पापको निम्ति हामी पश्चातापी भएको हुनुपर्छ। पुरानो स्वभावको निम्ति पश्चातापी भएको हुनुपर्छ। अनि साँचो पश्चातापी भएर जब हामी येशू ख्रीष्ट आउँछौँ, ख्रीष्टलाई हामीले स्वीकार गर्छौँ, प्रभु म एउटा पापी मान्छे हुँ, म जस्तो पापीलाई नाश पार्न होइन, म जस्तो पापीलाई तपाईँ बचाउन आउनुभयो। त्यसैले एलियाको आत्मामा भएर यूहन्ना बप्तिस्मा दिने द्वारा तपाईँले यो सन्देश चाहिँ यो संसारलाई दिनुभयो। अनि त्यस सन्देशमा मैले मेरो पापलाई देख्न सकेँ, मेरो वास्तविक हालतलाई मैले देख्न सकेँ, मेरो पतित अवस्थालाई मैले देख्न सकेँ। म परमेश्वरदेखि टाढिएको रहेछु, म परमेश्वरदेखि टाढा रहेछु, मेरो पापले मलाई नरकको कुण्डमा लाँदै रहेछ, मलाई त्यो नरकमा गएको तपाईँको चाहना होइन रहेछ, मलाई त्यो नरकदेखि तपाईँले बचाउन चाहनु भएको रहेछ, तपाईँले मलाई स्वर्गको राज्यको भागीदार बनाउन चाहनु भएको रहेछ। यसैले म नाश नहौँ भनेर पहिला यूहन्ना संसारमा आएका रहेछन्। मैले उद्धारको सुसमाचार सुनौँ भनेर यूहन्ना संसारमा आएका रहेछन्। यसै कारणले मैले तपाईँको उद्धारलाई देख्न पाउनु यो तपाईँको म प्रतिको प्रेमको प्रबन्ध रहेछ। यसै कारण प्रभु येशू म पापीमाथि दया गर्नुहोस्, जुन पापले मलाई नरकमा लाँदैछ, जुन पापले मलाई तपाईँदेखि अलग पारेर म अशान्तिमा तडपिरहेको छु, जुन पापले गर्दा म एउटा अस्वाभाविक स्वभाव, अस्वाभाविक जीवन मैले बिताइरहेको छु, ममा शान्ति छैन, ममा आनन्द छैन, ममा कुनै रमाइलो छैन, ममा कुनै खुसी छैन, ममा जीवनको कुनै स्वादै छैन, ममा कुनै आशा छैन, पापको कारणले गर्दाखेरि। यसै कारण म मेरो पतित अवस्थादेखि फर्केर आउँछु। तपाईँको प्रेम जो कलवरी क्रुसमा प्रकट भयो, मेरा निम्ति मर्नुभयो, गाडिनुभयो, बौरेर उठ्नुभयो, यस सत्यलाई म स्वीकार गर्छु। यो मेरो लागि थियो, मलाई छुटकारा दिनको निम्ति थियो, मलाई तपाईँले आफ्नो प्रेम म कहाँ प्रकट गर्नको निम्ति थियो, तपाईँको क्रोधदेखि, त्यो डरलाग्दो विनाशदेखि मलाई बचाउनको निम्ति थियो, अनि मलाई त्यो स्वर्गको राज्यको भागीदार बनाउनको निम्ति थियो। यसकारण म मेरा निम्ति गरेको छुटकाराको प्रबन्धलाई म सहर्ष स्वीकार गर्छु। यो कुरालाई जानेर पापदेखि छुटकारा पाउनको निम्ति जस कसैले पश्चातापी भएर प्रभु येशू ख्रीष्टको चरणमा आएको छ, त्यो व्यक्तिको नयाँ जन्म भएको छ। मैले भनेकै तरिका नै पश्चाताप तपाईँले नगरेको हुनसक्छ, तर उद्देश्य चाहिँ यही उद्देश्यमा तपाईँले पश्चाताप गर्नुभएको थियो भने केवल आफ्नो रोग निको हुनको लागि मात्रै, समस्या समाधान हुनको लागि मात्रै, तपाईँ संसारमा दीर्घायु भएर बाँच्न पाऊँ भन्ने एउटा स्वार्थी उद्देश्य मात्रै नराखेर म मेरा पापहरूदेखि मैले छुटकारा पाउनुपर्छ, जुन पापले मलाई मेरा प्रेमी ईश्वरदेखि टाढा राखेको रहेछ भन्ने कुरालाई जानेर पापदेखि पश्चाताप गर्दै तपाईँ येशूको चरणमा आउनु भएको छ भने येशू ख्रीष्टले बगाएको रगत तपाईँका पाप धुनको निम्ति थियो, येशू ख्रीष्ट तपाईँका निम्ति मर्नुभएको थियो, गाडिनु भएको थियो, बौरेर उठ्नु भएको थियो भन्ने कुरालाई तपाईँले सहर्ष स्वीकार्नु भएको छ भने यो कुरामा तपाईँको शङ्का थिएन, यो कुरामा तपाईँको विश्वास थियो र यो विश्वासको आधारमा येशूलाई तपाईँले ग्रहण गर्नुभएको थियो भने तपाईँको नयाँ जन्म भएको छ, तपाईँ परमेश्वरको सन्तान बन्नुभएको छ। यूहन्ना 1:12 अनुसार, रोमी 10:9-10 अनुसार तपाईँको उद्धार भएको छ, तपाईँको छुटकारा भएको छ, तपाईँ परमेश्वरको सन्तान बन्नु भएको छ। हो, यही व्यक्तिले पापलाई घृणा गर्छ, संसारको अभिलाषालाई घृणा गर्छ, पुरानो स्वभावलाई घृणा गर्छ, सांसारिकतालाई मन पराउँदैन, शारीरिकतालाई मन पराउँदैन। यही मान्छेले बप्तिस्माको साक्षी दिन्छ है, जो चाहिँ ख्रीष्ट येशूमा दिइने बप्तिस्मा हो। ख्रीष्ट येशूले लिएको बप्तिस्मा र ख्रीष्ट येशूमा दिइने बप्तिस्मा चाहिँ केही फरक छ। ख्रीष्ट येशूले लिएको बप्तिस्मा कहिल्यै पनि पाप नजान्नु भएको एउटा निष्खोट व्यक्तिले लिएको बप्तिस्मा हो। उनले उहाँको पुरानो मनुष्यत्वको निम्ति कोही मरिदिनु पर्ने आवश्यकता थिएन, तर पापीका निम्ति उहाँले छुटकारा दिँदै हुनुहुन्छ भन्ने कुराको आज्ञाकारिताको पाटो तपाईँहरूलाई सिकाउनको निम्ति येशू ख्रीष्टले बप्तिस्मा दिनुभएको थियो। त्यो आज्ञाकारिता पुरा गर्नुपर्छ मानव भएको नाताले भन्ने कुरा देखाउनको निम्ति यो बप्तिस्मा उहाँले लिनुभएको थियो। अनि परमेश्वरको यो काउन्सिल थियो। हामीले यसरी नै सबै धार्मिकतालाई पुरा गर्नुपर्छ। अर्को बप्तिस्माको अर्थ हो धार्मिकतालाई पुरा गर्नु। र येशू ख्रीष्ट जब बप्तिस्मा लिनको निम्ति आउनुभयो त्यतिखेर यूहन्नाले रोके, होइन मैले पो तपाईँबाट बप्तिस्मा लिनुपर्ने, अनि तपाईँको म कहाँ आउनुहुन्छ भनेर जब यूहन्नाले रोके त्यतिखेर प्रभुले के भन्नुभयो? आउनुहोस् त कृपया।